एकदमै न्यानो घाम लाग्दैछ। हिजो दिउँसो 3 बजेदेखि अन्धकार भएर धुम्मिएको आकाश भर्खरै खुलेको छ। म गार्डन अफ ड्रिम्समा छु र अहिले ठ्याक्कै 5:30 हुँदैछ। सूर्यास्तको समय भएको हुनाले पनि यो ठाउँ अरू विशेष लाग्दैछ। चराहरू कराइरहेछ, विभिन्न चराहरू पाइन्छ यहाँ। र साँझको समयमा यो जुन घामको न्यानोपन, अनि म एक्लै पनि छु यहाँ यो ठाउँ मात्रै। उतातिर चाहिँ मानिसहरू फोटो खिच्न एकदमै उद्वेलित भएर लागिरहनु भएको छ, टिकटक बनाउँदै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। म चाहिँ त्यसको साक्षी बनिरहेको छु र क्यामेरालाई त्यहाँ राखेर आफू एक्लै बहकिँदैछु। मेरो आफ्नै तस्बिर पनि यहाँ देखिँदैछ। यो साँझको समय यसै पनि रमाइलो हुन्छ। चराहरूको चिरबिर आवाज, चराहरू अब बास बस्ने बेला हुन लागेको छ। त्यसले गर्दा पनि आकाश घमाइलो हुँदैछ। जुन घाम आइरहेको छ त्यो असाध्यै सुन्दर किसिमको छ। बिस्तारै घाम अस्ताउने अस्ताउने चरणमा त पुगेको होइन, तर बादलको एउटा छुट्टै झुन्ड छ, त्यसले गर्दाखेरि घाम अब डुब्ने तयारीमा छ। सम्भवतः अब मौसम सफा हुँदैछ। काठमाडौँको धुलो केही हद पखालिएको छ। केही दिन अब हामी एकदमै स्वच्छ हावा फेर्न पाउँछौँ। म यो भिडियोलाई अब यतातिर देखाउन चाहन्छु, जहाँबाट सूर्यास्त हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पानी, यदि पानी सफा भयो भने यसको रिफ्लेक्सन कस्तो हुन्छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यता यस्तो छ र यसको रिफ्लेक्सन चाहिँ यो पानीमा यस्तो देखिएको छ। ठ्याक्कै सूर्य अब अस्ताउने बेला हुँदैछ। म एकपल्ट फेरि यही बाटो जान चाहन्छु जहाँबाट म प्रवेश गरेका थिएँ। असाध्यै सुन्दर देखिन्छ यहाँबाट। यसरी खिच्दा हेर्दा यो सूर्यास्तको बेलाको कलर यो सेतो घरमा चाहिँ असाध्यै सुन्दर देखिन्छ। र यो ठ्याक्कै अस्ताउने बेला घाम अनि त्यसपछि यो फुल्दै गरेको विभिन्न थरीका फुल। ठ्याक्कै सूर्यास्त हुँदैछ। गुड इभिनिङ, झरी पछिको साँझ बडा सुन्दर हुँदैछ। यतिखेर म स्वप्न बगैँचामा छु। ठ्याक्कै ठमेल छिर्ने प्रवेशद्वारमा रहेको बगैँचामा सेतो हात्ती र अलिकति घाम देखिँदैछ। हिजो र अघि दिउँसोसम्म परेको पानी अब बिस्तारै सकिने क्रममा छ। यता नजिकै होटल बाराही यहाँबाट देख्न सकिन्छ र देख्न सक्नुहुन्छ विभिन्न फुलहरू फुलिरहेको। यतापट्टि ठुलो एउटा होटल पनि बन्दैछ। यो ठाउँको सुन्दरता र भव्यता भिडियोले नै बोलिहाल्छ। मानिसहरूको त्यति भिडभाड छैन। अलि प्रवेश शुल्क महँगो भएर पनि हुनसक्छ। नेपालीहरू हत्तपत्त आउनुहुन्न, अलि महँगो नै छ। यहाँ देख्न सक्नुहुन्छ पानीको फोकाहरू अझै पनि कायमै छ, तर अहिले चाहिँ ठ्याक्कै रहेको छ। असाध्यै सुन्दर बगैँचा छ, जसलाई हामी स्वप्न बगैँचा भन्छौँ।